नमस्कार सबैजनालाई, मेरो नाम अविनाश भट्टराई। आज पनि म नयाँ भिडियो बनाइरहेको छु यो क्वारेन्टिनको अवस्थामा। यहाँहरूको दैनिकी कसरी बितिरहेको छ? पक्कै पनि रमाइलो गरी नै बितिरहेको हुनुपर्छ। यहाँहरूको दैनिकी चाहिँ सामाजिक सञ्जालहरू चलाएर, इन्टरनेटहरू चलाएर बितिरहेको मैले अनुमान गरेको छु, जो मसँग जोडिनुभएका साथीहरूबाट थाहा हुन्छ। यो प्रायःजसोको अहिलेको दैनिकी यस्तै गरी बितिरहेको मैले पाएको छु। सामाजिक सञ्जालले गर्दाखेरि हामीलाई समय काट्नको लागि सजिलो त बनाइदिएको छ र तर सामाजिक सञ्जालहरू र इन्टरनेटको प्रयोगले गर्दाखेरि यसको नकारात्मक प्रभावहरू पनि पर्छन् भन्ने कुरा हामीलाई थाहा नै छ। यसको प्रयोग हामीले गर्न जानेनौँ भने यसले हामीलाई ठुलो घाटा लगाउन सक्छ। र आज यही विषयमा म कुराकानी गर्न चाहन्छु। म पहिले प्रश्न गर्न चाहन्छु यहाँहरूलाई, यो समयमा तपाईँहरू इन्टरनेट त चलाइरहनु भएको छ, कतै तपाईँहरू इन्टरनेट अथवा फेसबुक सामाजिक सञ्जालहरू अत्याधिक त चलाइरहनु भएको छैन? कुनै खास काम बिना, कुनै खास उद्देश्य बिना नै इन्टरनेटहरू चलाइरहनु पर्ने, चलाइरहने त गर्नुभएको छैन? यदि छ भने तपाईँमा इन्टरनेट एडिक्सन अथवा सोसल साइट एडिक्सन पनि हुनसक्छ, अथवा भएको छैन भने अब यो समयमा, यो क्वारेन्टिनको अवस्थामा, आइसोलेसनको अवस्थामा बसिरहँदाखेरि तपाईँलाई त्यो इन्टरनेट एडिक्सन पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यो विषय चाहिँ एकदमै अहिलेको समयमा एकदमै धेरै हामीले सचेत रहनुपर्ने विषय जस्तो मलाई लाग्छ र आज म यो विषयमा कुराकानी गर्न गइरहेको छु। र यो इन्टरनेट एडिक्सन को खास कुनै परिभाषा, यो ठोस परिभाषा मैले पाएको छैन। लगातार कुनै पनि व्यक्ति इन्टरनेट अथवा सोसल साइटहरू कुनै पनि उद्देश्य बिना घन्टौँ अथवा लामो समय लगातार वा पटक पटक चलाइरहन्छ भने उसलाई इन्टरनेट एडिक्सन अथवा सोसल साइट एडिक्सन भएको हुनसक्छ अथवा ऊ सामाजिक सञ्जालको दुर्व्यसनी हुनसक्छ भनेर बुझ्ने गरिन्छ। र यो समयमा इन्टरनेट एडिक्सन बन्न सक्ने सम्भावना मैले अत्याधिक देखेको छु। यहाँ जो मसँग जोडिनुभएका, सामाजिक सञ्जालमा जोडिनुभएका साथीभाइहरूको क्रियाकलापहरू, उहाँको इन्टरनेट फेसबुकहरू चाहिँ चलाएको मैले देखेको छु। उहाँहरूले पोस्ट गर्नुभएको, उहाँहरूले सेयर अथवा उहाँहरूले स्टेटसहरू अपलोड गर्नुभएको, पोस्ट गर्नुभएको त्यो मैले देखेको छु। त्यो हेर्दाखेरि चाहिँ लाग्छ उहाँहरू अत्याधिक, हामीहरू कतै अत्याधिक त फेसबुक अथवा इन्टरनेटहरू चाहिँ इन्टरनेट प्रयोग गरिरहेका छैनौँ भन्ने प्रश्न मलाई चाहिँ एकदमै खड्किएको छ। यो प्रश्न चाहिँ एकदमै टड्कारो छ। र आज म कुरा गर्न चाहन्छु यो इन्टरनेट एडिक्सन यदि छ भने अथवा हुँदैछ भने के के यो लक्षणहरू देखा पर्छ भन्ने कुरा चाहिँ यो एउटा स्टडीले देखाएको छ। त्यो लक्षणहरू भन्दाखेरि मान्छे एकदमै घोर निराशामा जान सक्छ, एकदमै चरम निराशामा, डिप्रेसनमा जान सक्छ। त्यो मान्छेमा एउटा पछुतोको फिलिङ हुन्छ अरे, फिलिङ अफ गिल्ट भनिन्छ। त्यो दोषी आफू, अहो बेकार चलाएछु, बेकार गरेछु अथवा बेकार मेरो समय बर्बाद भयो भन्ने फिलिङ पहिले चलाउने अनि त्यसपछि त्यो पछुतो मान्ने खालको, त्यस्तो खालको फिलिङ पनि हुनसक्छ अरे। अनि अर्को एन्जाइटी, चिन्ता होइन, अनावश्यक चिन्ताहरू गर्ने पनि उसको बानी हुनसक्छ। त्यसै गरी यो इन्टरनेटहरू चलाउन पाएपछि, कम्प्युटर चलाउन अथवा ल्यापटप चलाउन अथवा भनौँ मोबाइल चलाउनु पायो भनेदेखि ऊ चाहिँ एकदम अत्याधिक खुसी हुने, उसलाई एकदम एक्साइटमेन्ट हुने, उसमा युफोरिया हुने होइन, यस्तो खालको युफोरियाको फिलिङ्स चाहिँ हुनसक्छ भन्ने गरेको छ। र त्यसै गरी आफ्नो दैनिकीलाई प्राथमिकता दिन नसक्ने, उसले आफ्नो दैनिकीलाई प्राथमिकता दिनै सक्दैन, आफ्नो दैनिक काम के हो त्यो दिनै सक्दैन त्यो मान्छेले। र अर्को भनेको एकान्त प्रिय, ऊ एकदम आइसोलेसनमा, जस्तो अहिले त हामी आइसोलेसनमै बसिरहेछौँ, अब यो एकान्त मन पराउने, यसो केही भेट्यो कि ऊ चाहिँ कुनामा गएर चलाउन मन लाग्ने त्यस्तो खालको हुनसक्छ उसलाई भन्ने गरिन्छ। र अर्को भनेको उसको नो सेन्स अफ टाइम, उसलाई समयको मतलबै हुँदैन। इन्टरनेट चलाउन पाएपछि, गेम खेल्न पाएपछि अथवा च्याट गर्न पाएपछि त्यो अथवा केही काम बिनै पनि ऊ स्क्रोल गरिरहेर बसिरहने त्यस्तो खालको उसलाई हुनसक्छ। उसले समयलाई मतलबै गर्दैन, समय आफ्नै पारामा चलिरहेछ, ऊ आफ्नै पारामा चलिरहेछ, त्यस्तो हुनसक्छ अरे। र अर्को भनेको अभोइडेन्स अफ वर्क्स, उसले आफ्नो काममा अल्छी गर्ने, आफूले गर्नुपर्ने काममा अल्छी गर्ने गर्न सक्छ। यस्ता सिम्टमहरू उसको एउटा मानसिक रूपमा एउटा यो भन्छ भनौँ साइकोलोजिकल सिम्टम्सहरू यो है, एउटा मेन्टल सिम्टम्सहरू भनौँ। अर्को भनेको यो फिजिकल, यसले फिजिकल्ली पनि केही न केही असर गरिरहेको हुन्छ। जस्तै यो पछाडि दुख्ने, यो धेरै इन्टरनेट चलाउने मान्छेहरू अब मोबाइल चलाउने यसो कुक्रुक्क परेर चाहिँ चलाइरहेको हुन्छ, त्यही कारणले पनि यो पछाडि दुख्ने, ढाड दुख्ने समस्या, टाउको दुख्ने समस्या, अनि इन्सोम्निया, निन्द्रा नलाग्ने समस्या, अनि त्यसपछि यो गर्दन दुख्ने, यो गर्दन दुख्ने समस्या हुनसक्छ। अनि यो ड्राई आइज र आई प्रब्लमहरू, आँखा सुक्खा हुने, आँखामा धेरै समस्याहरू आउन सक्ने, कसैको चाहिँ वेट धेरै गेन हुन सक्ने, कसैको वेट लस हुन सक्ने, त्यस्तो खालको एउटा फिजिकल प्रब्लमहरू पनि शरीरमा देखा पर्न सक्छ। यो स्टडीले देखाएको कुरा भयो। अब यहाँ म के कुरा गर्न चाहन्छु भने यो सुधारको उपाय के त? अब यो हामी इन्टरनेट एडिक्सनबाट बच्ने, यो समयमा इन्टरनेट एडिक्सनबाट कसरी बच्न सकिन्छ भन्ने कुरा म यहाँ चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। यो मेरो मैले आफैले यो चाहिँ सजेस्ट गर्न चाहन्छु, यो मेरो पर्सनल भ्यू हो। तपाईँ यदि इन्टरनेट चलाउनुहुन्छ भने सबैभन्दा पहिलो कुरा भनेको तपाईँको उद्देश्य चाहिँ किटान गर्नुपर्छ, उद्देश्य क्लियर हुनुपर्छ। तपाईँ इन्टरनेट अथवा तपाईँ सामाजिक सञ्जाल के उद्देश्यले, कुन उद्देश्यले चलाइरहनु भएको छ, पहिले त्यो किटान गर्नुहोस्। आज जस्तै तपाईँ फेसबुक चलाउनुहुन्छ भने तपाईँ के स्टेटस चाहिँ लेख्दै हुनुहुन्छ कि त केही महत्त्वपूर्ण कुरा सेयर गर्दै हुनुहुन्छ कि, अथवा न्युज पढ्दै हुनुहुन्छ कि, अथवा भिडियोज हेर्दै हुनुहुन्छ कि, अथवा ग्रुप अनलाइन चाहिँ पढ्दै हुनुहुन्छ कि, एउटा ग्रुप च्याट गरेर पढ्दै हुनुहुन्छ कि, अथवा फोटोज अपलोड गर्दै हुनुहुन्छ है, कि त कोही महत्त्वपूर्ण विषयमा च्याट गर्दै हुनुहुन्छ कि कोहीसँग। यदि त्यो उद्देश्य तपाईँ किटान गर्नुभएको छ भने त्यो निश्चित समय छुट्याउनुहोस् त्यसको लागि है, निश्चित समय, त्यो पहिले उद्देश्य किटान गर्नुहोस्, त्यसपछि निश्चित समय छुट्याउनुहोस् त्यो समय त्यो काम गर्नका लागि। जस्तै बिहान गर्दै हुनुहुन्छ, दिउँसो गर्दै हुनुहुन्छ वा साँझमा गर्दै हुनुहुन्छ, पहिले त्यो क्लियर हुनुहोस् है। बिहान गर्दै हुनुहुन्छ भने आधी घन्टा अथवा एक घन्टा कति तपाईँ छुट्याउन सक्छ, त्यो अलि लिमिट त्यसको चाहिँ राख्नुहोस्, लिमिटेसन चाहिँ हुनुपर्छ। त्यसपछि दिउँसो अथवा साँझमा है समय त्यसै गरी छुट्याउनुहोस्, कति समय कुन उद्देश्यका साथ तपाईँ प्रयोग गर्दै हुनुहुन्छ त्यो समय छुट्याएर इन्टरनेट चलाउनुहोस्। त्यसले गर्दा तपाईँलाई केही असर गर्दैन, तपाईँ एडिक्सनमा पनि जानु हुँदैन, तपाईँलाई यस्तो कुनै पनि प्रब्लम आउँदैन, अहिले माथि मैले उल्लेख गरेँ जस्तो, अगाडि मैले उल्लेख गरेँ जस्तो। अनि अर्को भनेको दैनिकीमा प्रभाव नपर्ने गरेर चाहिँ तपाईँ चलाउनुहोस् आफ्नो दैनिकी, जस्तो दैनिकीलाई प्राथमिकता दिनुहोस् पहिले। जस्तै अब खाना बनाउने, कपडा धुने अथवा नुहाउने अथवा पढ्ने लेख्ने, तपाईँहरूको अब धेरैवटा काम हुन्छ, त्यो दैनिकी पहिले गरिसक्नुहोस् अनि मात्रै त्यो चलाउनुहोस्, इन्टरनेट चलाउनुहोस्, फेसबुक अथवा सोसल साइटहरू चलाउनुहोस्, अनि मात्र तपाईँले चाहिँ त्यसबाट बच्न सकिन्छ। अनि अर्को भनेको चौथो भनेको क्रिएटिभ काममा फोकस दिनुहोस् पहिलो। यदि तपाईँ चाहिँ आर्ट बनाउन जान्ने हुनुहुन्छ भने आर्ट बनाउनुहोस्, तपाईँ केही कुरा पोइट्रीहरू अथवा केही कुरा लेख्नुहुन्छ, क्रिएटिभ कुरा गर्नुहुन्छ भने त्यो कुरा लेख्नुहोस्। अब पढ्नमा रुचि छ भने तपाईँलाई पहिले किताबहरू पढ्नेमा तपाईँ चाहिँ त्यसलाई प्राथमिकता दिनुहोस्। यो इन्टरनेटबाट पनि पढ्न सकिन्छ, तर इन्टरनेटबाट भन्दा पनि अझ किताबै पढ्यो भने पढ्नको लागि चाहिँ म रेकमेन्डेसन गर्छु, त्यो चाहिँ राम्रो हुन्छ। त्यसो गर्दाखेरि अनि त्यसो गर्न सक्नुभयो भने बल्ल तपाईँ चाहिँ यो अथवा हामी चाहिँ यो इन्टरनेट एडिक्सनबाट बच्न सक्छौँ यो समय। त्यसै कारणले यो विश्व अहिले विषम परिस्थितिबाट गुज्रिरहेको बेलामा हामीले हाम्रो नियन्त्रण गुमाउनु हुँदैन। हामीले अनेक नाममा, एउटा फनको नाममा अथवा हाम्रो टाइम पासको नाममा हामी यो चाहिँ त्यसलाई सामाजिक सञ्जालहरूलाई, इन्टरनेटलाई दुरुपयोग गर्नु हुँदैन र इन्टरनेट एडिक्सन पनि बन्नु हुँदैन। योबाट बच्नुपर्छ, हामी एउटा सजग बन्नुपर्छ। यसमा यो हामी सचेत नागरिकको एउटा ले अपनाउनु पर्ने यो चाहिँ कुरा हो। यति म भन्न चाहन्छु। र अर्को कुरा भनेको म अहिले खासमा पन्च पोइट्रीहरू अपलोड गरिरहेको छैन अथवा त्यसको भिडियोहरू बनाइरहेको छैन। यो अहिले हाम्रो परिस्थिति अहिले बेग्लै छ। हामीलाई केही सबै सल्लाह सुझावहरू कसैले दियोस् भन्ने हामी चाहिरहेका छौँ। मै आफै चाहिरहेको छु, म पनि हेरिरहेको छु। धेरैजनाहरूले पनि भिडियो राख्नुभएको छ, त्यसले धेरै उपयोगी भइरहेको छ हामीलाई। त्यसले चाहिँ धेरै राम्रो ज्ञानहरू प्राप्त भएको छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ अहिले यो सोसल मेसेजहरू अथवा अलिकति सन्देशमूलक भिडियोहरू बनाउनतिर म लागिरहेको छु। यहाँलाई कस्तो लाग्छ, यहाँले कृपया कमेन्ट पनि गरिदिनु होला। राम्रो लाग्यो भनेदेखि चाहिँ सेयर, सब्सक्राइब, लाइक पनि गरिदिनु होला। यहाँको एउटा लाइक, सेयर, एउटा कमेन्टले पनि धेरै ठुलो ऊर्जा मिल्छ। र पक्कै पनि म अलिकति समय परिस्थिति अनुकूल भए पछाडि फेरि म पुनः पञ्च पोइट्रीहरू लिएर आउने नै छु र अन्य कविताहरू, अन्य सृजनात्मक भिडियोहरू लिएर म आउनेछु। यति भन्छु अहिलेलाई। पछि अन्य मेरो विषयहरू अन्य पनि रहेका छन्, म अर्को भिडियोमा राख्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, नमस्कार।